दर्शकबिन, सर्वोच्च अदालतमा रबि लामिछानेमाथि अहिले न्यायाधीशहरूले ठूलो चलखेल गरिरहेका छन्। रबि लामिछानेको पेशीमाथि पेशी त तोक्छन्, तर पेशी तोकेर पनि उनी सुनवाई गर्दैनन्। रविको मुद्दाको किनारा भने लगाइरहेका छैनन्। करिब 25-26 दिनभन्दा बढी भइसक्यो, अहिले पनि एक महिना बितिसक्दा पनि तर न्यायाधीशहरूले पेशी त तोक्छन्, तर सुनवाई र फैसला भने रविको मुद्दामा गर्दै गर्दैनन्। आखिर न्यायाधीशहरूले के चलखेल गरिरहेका छन्? रविको मुद्दामाथि सर्वोच्च अदालतमा न्यायाधीशहरूले के चलखेल गरिरहेका छन्? नेताहरूसँगको साँठगाँठ कस्तो छ, के छ भन्ने विषयमा आजको श्रृङ्खलामा हामी विशेष चर्चा रहनेछ। आउनुहोस् दर्शकबिन, आज हामी तीन विषयमा चर्चा गर्नेछौँ। पहिलो, रबि लामिछानेमाथि सर्वोच्च अदालतमा अहिले न्यायाधीशहरूले चलखेल गरिरहेका छन्। दोस्रोमा, सोभिता गौतमले भनेकी छिन् कि रबि लामिछाने छुट्ने पक्कै पनि छुट्नेछन् बताएकी छिन्। र तेस्रो, गृहमन्त्री रमेश लेखकले आफ्नो माया राईलाई सहकारी ठगीमा बचाएका छन्, जोगाएका छन्। आउनुहोस्, यिनै तीन विषयमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन, पहिलो विषयवस्तुमा जाउँ। पहिलो विषयवस्तु, रबि लामिछानेको मुद्दा अहिले सर्वोच्चमा छ। सर्वोच्च अदालतमा न्यायाधीशहरूले ठुलो चलखेल गरिरहेका छन्। रविको मुद्दामा सर्वोच्चमा चलखेल किन भइरहेको छ सबैले थाहा भएको छ। अहिले देशका सम्पूर्ण शिक्षकहरूलाई थाहा छ, किसानहरूलाई थाहा छ, जनताहरूलाई थाहा छ, विद्यार्थीहरूलाई थाहा छ कि सबैले एक एक गरी सबै 3 करोड नेपाली जनताहरूलाई रबि लामिछानेको मुद्दा किन अल्झिरहेको छ, रविको मुद्दा के हो, रविले अपराध के के गरेका छन् भन्ने कुरा सबै थाहा भएकै कुरा हो। तर रबि लामिछानेको मुद्दा अहिले सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल न्यायाधीशले अहिले रबि लामिछानेको मुद्दा हेरिरहेका छन् र रबि लामिछानेको इजलास, मुद्दाको इजलास अहिले न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा रहेको छ र त्यही इजलासमा परिरहन्छ बारम्बार र त्यही इजलासले हेर्न नभ्याइनेमा, हेर्न नमिल्नेमा राखिएको छ। दिनहुँ दिन हिजो पनि पेशी थियो, हिजो साँझ पनि हेर्न नमिल्नेमा राखिएको छ र आज पनि पेशी तोकिएको छ रबि लामिछानेको। आज हेर्नुहोस् त, जेठ 1 गते पनि पेशी छ, पेशी माथि पेशी तोकिरहेका छन्, तर आज पनि भएको छैन। आज पनि रबि लामिछानेको केही हुँदैन। रबि लामिछानेले फसाउनुको लागि र रबि लामिछाने जेलमै बसुन् र जेलमै बसेर यो अगाडि कारबाहीहरूको अनुसन्धान भनेर अल्झ्याउने, रविलाई जेलमै बसाल्ने कर्मकाण्डका साथमा एमाले सरकारहरू, काङ्ग्रेसका रमेश लेखकले राम्रोसँग रविलाई फसाउनुको लागि कर्मकाण्डहरू, योजनाहरू बनाइरहेका छन्। अहिले रबि लामिछानेको मुद्दामा रमेश लेखकदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर गगन थापा, शेरबहादुर देउवा, यी चार समूहहरूले, चार नाइके भनिने यी दुई तिहाईका नाइके, सरकारका नाइके या दुई तिहाईका नाइके भनिने नेताहरूले अहिले न्यायालय सर्वोच्चदेखि जिल्ला उच्च हुँदै तिनै तहका न्यायालयलाई किनिएको छ र न्यायाधीश पनि अहिले जुन पार्टी छ, एमाले काङ्ग्रेसका जुन पार्टीहरू छन् त्यो पार्टीबाट भातृ न्यायाधीशहरू, भन्नुको मतलब चाहिँ पार्टीको सदस्य लिएर बसिरहेका न्यायाधीशहरू हुन्। ती न्यायाधीशहरूले गर्ने फैसला कस्तो होला र कुनको पक्षमा गर्लान्, कसको पक्षमा गर्लान्। सरकार अहिले सरकारमै छ, दुई तिहाई सरकार सरकारमै छ, रविलाई जेल हाल्ने सरकार सरकारमै छ, त्यो पक्षमा विपक्ष त गर्दै गर्दैन। सरकारले हालेको मुद्दा, सरकारले समातेको मुद्दा, सरकारले रविलाई जेल हाल्यो गृहमन्त्रीले र गृहमन्त्री विरुद्ध त कदापि गर्न सक्दैन, किनकि उनै काङ्ग्रेस र एमालेको न्यायाधीश भइसकेपछि कहाँबाट काङ्ग्रेस एमाले विरुद्ध आवाज उठाउला, कहाँ विरुद्ध रबि विरुद्ध कहाँ प्रमाण नभई नभई पनि साँचो होला भन्ने कुरा अहिले निकै चलिरहेको छ, निकै जनताहरूले सुनिरहेका छन्, भनिरहेका छन्। अहिले न्यायाधीशहरूलाई पनि किन्ने जमाना आइसकेको छ, किनिसकेको छ। न्यायाधीश अहिले हरिप्रसाद फुयालको इजलासमा रबि लामिछानेको पेशी तोकिएको छ। उनको इजलासमा पर्दा पर्दै पनि बारम्बार नमिल्ने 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 भनिरहेको छ र त्यो अनुसार बुझ्न सकिन्छ कि रबि लामिछानेसँगका सहकारी ठगीहरू जुन माया राई एमालेकी माया राईलाई जुन एमालेकी सांसद हुन् पनि हुन् माया राई, र माया राई एउटा स्वर्णिम स्वर्णलक्ष्मी सहकारी संस्था काठमाडौँमा रहेको छ, स्वर्णलक्ष्मी सहकारी संस्था, र काठमाडौँ जिल्ला अदालतले भने माया राईलाई 10 लाख धरोटीमा छोडिसकेको छ।
रबिलाई यता 1 करोड धरौटी, 65 लाख धरौटी, 60 लाख धरौटी, 53 लाख धरौटी र 1 करोड धरौटी मागेको थियो र माया राईलाई भने जम्मा 10 लाख धरौटी मात्र। रवि लामिछाने कुनै संलग्न थिएन, कुनै सहकारीका उनी अध्यक्ष पनि होइनन्, मालिक पनि होइनन्, कुनै संलग्नता पनि छैन, सेल होल्डर पनि होइनन्। तर भने रवि लामिछानेलाई फसाउनुको लागि ठुलो खेल खेलियो, ठुलो धरौटी तिर्याइयो, रवि लामिछाने करोडौँ धरौटी तिर्याइयो भने माया राईलाई जुन सहकारीकी अध्यक्ष समेत हुन्, सहकारीकी मालिक समेत हुन्, सहकारीबाट पैसा पनि लिएको छ, स्वतः देखिएको छ, त्यो व्यक्तिलाई भने जम्मा 10 लाख धरौटीमा जिल्ला अदालत काठमाडौँले छुटाएको छ, धरौटीमा छुटाएको छ। यहाँबाट पनि बुझ्न सकिन्छ कि अब रमेश लेखकले आफ्ना माया राईलाई बचाउनको लागि, आफ्ना मायालाई बचाउनको लागि ठुलो खेल खेलिरहेका छन् भने रमेश लेखक गृहमन्त्रीले भने, तर अहिले भने माया राईलाई बचाइएको छ, रवि लामिछानेले करोडौँको धरौटी तिराइएर अहिले जेलमा फसाइएको छ। रवि लामिछानेको कुनै काहीँ कतै कसुर छैन, कुनै काहीँ कतै संलग्न छैन, कुनै काहीँ कतै प्रमाण समेत छैन रवि विरुद्धको। र रवि विरुद्धको प्रमाण नहुँदा नहुँदै पनि रविलाई अहिले अनुसन्धानकै घेरा गर्नुपर्छ, पूर्वपक्षका लागि थुनैमै राख्नुपर्छ, अनुसन्धान गर्नको लागि थुनैमा राख्नुपर्छ भनेर थुनामा पठाइरहेका बेलामा अहिले भने एमालेकी सांसद माया राईले भने 10 लाख धरौटीमा छुटाएको छ। हेर्नुहोस् त, माया राईलाई 10 लाख धरौटीमा छुटाएको छ। उनी पनि सहकारीकी ठगी हुन्, सहकारी ठगीमा मुद्दा लागेकी व्यक्ति हुन्। उनी सहकारीबाट ल्याएको पैसा पनि स्पष्ट देखिन्छ, सहकारीबाट ल्याएको पैसा स्पष्ट देखिएको छ, सहकारीमा अध्यक्ष, सहकारी सञ्चालक माया राई भएको स्पष्ट देखिन्छ। त्यस्तो स्पष्ट देखिँदा देखिँदै पनि माया राईलाई भने 10 लाख धरौटीमा छुटाउने न्यायाधीशहरूले, तर रविलाई भने करोडौँको, हेर्नुहोस् त, पोखराबाट, कास्की पोखराबाट सिधै 60 लाख धरौटी, 65 लाख धरौटी, त्यसपछि काठमाडौँमा 60 लाख धरौटी काठमाडौँ जिल्ला अदालतबाट, त्यसै गरी रूपन्देहीबाट सिधै 1 करोड आयो र त्यसपछि चितवनबाट चाहिँ 55 लाख धरौटी, 53 लाख धरौटी चाहिँ रूपन्देहीबाट, चितवनबाट आयो। करोडौँको यहाँ धरौटी तिर्दा तिर्दै पनि रवि लामिछानेले करोडौँको धरौटी तिरिरहेका छन्। न रवि लामिछानेमाथि कुनै प्रत्यक्ष संलग्नता देखिएको छ सहकारीमा, तर भने एमाले काङ्ग्रेसका नेताहरूले धेरै छन् सहकारी ठगेका, 1 लाखदेखि 50,000देखि लिएर करोडौँ अरबौँ पैसाहरू ठगी गरेका छन् एमालेका नेताहरूले, काङ्ग्रेसका नेताहरूले। तर भने एमाले काङ्ग्रेसलाई जोगाइरहेको छ यो सरकारले, तर आफूलाई जोगाउने अरूलाई फसाउने काम चाहिँ गरिरहेको छ। सोभिता गौतमले पनि भनिरहेकी छिन्, अहिले सामाजिक सञ्जालमा सोभिता गौतमले भनिरहेकी छिन् कि रवि लामिछाने पक्कै छुट्छन्, पक्कै रवि लामिछाने छुट्नेछन्, रवि लामिछाने पक्कै छुटाएर हामी ल्याउने नै छौँ भनेर उनले बताएकी छिन्। रवि लामिछाने न्यायको खोजीमा छन्। अहिले रवि लामिछानेमाथि कुनै पनि चिन्ता छैन, रवि लामिछाने न्यायको खोजीमा छन्, एक न एक दिन न्याय पाउँछ, अवश्य पाउनेछन् रवि भनेर अहिले सोभिता गौतम मजबुत बनेकी छिन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी निकै खलबलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि दबदबा कायम नै रहेको छ। समानुपातिकबाट जुन नेताहरू अगाडि आइरहेका थिए, जुन नेताहरू समानुपातिकबाट अगाडि आइरहेका छन्, उभिरहेका छन्, ती नेताहरू पनि अहिले कमजोर बनिरहेका छन् भने पार्टी बिग्रदैछ, विकृति भइरहेको छ पार्टीमा। अहिले पार्टीलाई सकाउनको लागि एमाले काङ्ग्रेसका नेताहरू अगाडि बसिरहेका छन्। रविलाई फसाउनको लागि गृहमन्त्री रमेश लेखकको सबैभन्दा ठुलो हात छ। रविलाई जेल पुर्याउनु थियो, आखिर अन्तत गृहमन्त्री रमेश लेखकले रवि लामिछानेले जेल पुर्याइरै छोडे। र आजको विशेष अपडेटमा हामीले यी तीन विषयमा कुराकानी गऱ्यौँ। रवि लामिछाने सर्वोच्च अदालतले रवि लामिछानेमाथि न्यायाधीशहरूको चलखेल गरिरहेको छ, चलखेल छ न्यायाधीशहरूमा। र त्यसै गरी दोस्रोमा सोभिता गौतमले भनेकी छिन् कि रवि लामिछाने छिट्टै छुन्नेछन् बताएकी छिन्। र तेस्रोमा हामीले गृहमन्त्री रमेश लेखकले आफ्नो मायालाई भने बचाएको छ, आफ्नो माया राई, आफ्नो एमालेकी नेता माया राईले सहकारी ठगीमा बचाएको छ भन्ने तीन विषयमा हामीले चर्चा गऱ्यौँ। हामी थप अपडेट लिने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार।